त्यस्तै गरेर हाम्रा प्रसाद राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु होला र फेरि हामी यहाँ भोलिन्टियरको रूपमा पनि काम गरिरहनु भएको छ। त्यस्तै गरेर हाम्रो सुनिता बडामा राईज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चन्द्रकला याखा ज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म आफै समीर तामाङज्यू तपाईँहरूकै सामुमा छु, अब म आसन ग्रहण गर्नु परेन होला र म यहीँ बसिरहेको छु। र अब भने म फेरि पनि आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै हाम्रा श्रम अभियानका एकदमै अग्रज भन्नुपर्छ, निरन्तर हामीलाई यो अभियानलाई 24 आवरै समय दिएर अगाडि बढाइरहनु हुने हाम्रा श्रम अभियानका अग्रज मामा भन्छु म चाहिँ, अब धेरैजनाले दाई भन्नुहुन्छ, दत्त कुमार लिम्बूज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो श्रम अभियानकै श्रम अभियन्ताका हाम्रो अग्रज दाई दिनेश बान्ताबाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्रम अभियानकै हाम्रा एकदमै अग्रज अभियन्ता, हामीलाई हरदम साथ समर्थन गर्नुहुने हाम्रा श्रम अभियानका अभियन्ता हाम्रा कुन्दन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्रम अभियानलाई निरन्तर समय दिइरहनुहुने हाम्रो केही म नामावलीहरू पनि म सबैजनाले गर्नुभएको छ, केही मैले नामावली मात्रै वाचन गर्न खोजेको हो, तपाईँहरूलाई अन्यथा नदिनु होला। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई विशेष यथास्थानमै आसन ग्रहण गर्दा पनि भयो, होइन भने यहाँ मञ्चमा यहाँनिर कुर्सी भइन्जेलसम्म चाहिँ तपाईँहरूलाई म यहाँ बोलाउनेछु। त्यस्तै गरेर हाम्रा अग्रज श्रमदाता काजीमान गुरुङज्यू, हाम्रो एकदमै सबैभन्दा अग्रज मध्येमा उहाँ चाहिँ एकदमै, अब हाम्रो मेयर साहबले भन्नुहुन्छ, मेयर साहबभन्दा 6 महिना कान्छो हुनुहुन्छ उहाँ चाहिँ है, 88 वर्ष मात्रै हुनुहुन्छ है। अब र त्यस्तै गरेर म सबैजनाको नामहरू वाचन गर्दै जान्छु। हाम्रो तर्कबहादुर मगरज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा अग्रज श्रमदाता चन्द्र चामलिङज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा यथास्थानमै भन्नुपर्छ हाम्रो एमके बाङदेलज्यू, हाम्रा धरानको भानुचोक सरसफाइ अभियानका एकदमै अग्रज निरन्तर लागिरहनु भएको छ हाम्रो एमके बाङदेल दाजु, उहाँलाई पनि जोरदार ताली साथ गर्नुहोस्। र म यथास्थानमै आसन ग्रहण गर्नको लागि चाहिँ म सरस्वती नाम पनि वाचन गर्न चाहन्छु। हाम्रो हिरामाया गुरुङ हाम्रो श्रमदाता अभियानका हाम्रो अग्रज, उठेर उठिन्छ दिनु होला है सबैजनाले नाम वाचन गरेर, तपाईँलाई त्यहाँ असहज हुन्छ भनेर। त्यसै गरेर हाम्रो स्वतन्त्र दिदीबहिनीका हाम्रो अध्यक्ष पार्वती राईज्यू, हाम्रा निवर्तमान अध्यक्ष स्वतन्त्र दिदीबहिनीका विष्णु याखाज्यू, त्यसै गरेर हाम्रो फुलमाया तामाङज्यू, त्यसै गरेर हाम्रा टिकानाथ भइसक्यो, उहाँको भइसक्यो। र त्यसै गरेर हाम्रा श्रम अभियानमा निरन्तर साथ समर्थन गरिरहनुहुने हाम्रा यथास्थानमै आसन ग्रहणको लागि हाम्रो अरुण कटुवाल दाजुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अरुण कटुवाल दाजु उठेर सबै अरुण कटुवाल दाजु माथि आइदिँदा पनि हुन्छ हजुर। त्यसै गरेर हाम्रो अतिथिको आसन ग्रहणकै क्रममा हाम्रा अभियानलाई निरन्तर साथ समर्थन गरिरहनु हुने हाम्रा एकजना एकदमै एनर्जेटिक युवा डाइनामिक लिडर हुनुहुन्छ हाम्रा जेन्टल लावती सरलाई पनि मैले देखिरहेको छु। जेन्टल लावती सरलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई म निरन्तर दिइ नै रहनेछु। हामी सबैजना है यहाँ अगाडि बस्ने पछाडि बस्ने हामी सबैजना नाम आउने नाम नआउने सबैजना हामी एउटै हो। त्यस कारणले गर्दाखेरि चाहिँ म विशेष गरेर म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो मेयर साहबले भन्ने गर्दछु पछाडि बस्ने अहिले मेरो आवाज मात्रै सुन्ने पनि सबैजनाको महत्त्व त्यति नै छ जति यहाँ मञ्चको अगाडि बस्नुहुनेछ। त्यस कारणले गर्दाखेरि मैले धेरै समय नलिकन फेरि म आसन ग्रहणको क्रमलाई पनि म अगाडि राख्ने क्रम गर्दै हाम्रा कार्यक्रमका सभाध्यक्षको अनुमति लिँदै कार्यक्रमलाई म अगाडि बढाउनको लागि अनुमति चाहँदै आजको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला हामी यो देशको राष्ट्रको आज राष्ट्रगान चाहिँ लाएर चाहिँ हाम्रो कार्यक्रम अगाडि बढाउँछौँ। राष्ट्रगानको लागि चाहिँ हाम्रो।
हाम्रा पुराना श्रमदाताज्यूहरूलाई विशेष गरेर हाम्रा गेट बाहिर भित्र होइन सबैले भोलिन्टियरको रूपमा काम गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै अब हाम्रो राष्ट्रगान बज्ने भइसकेपछि सबैजना उठ्ने होला र सबैजनालाई एकचोटि उठेर राष्ट्रगानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रगान बजाइदिनको लागि म हाम्रो म्युजिकलाई धन्यवाद छ। र अब र यसै क्रममा धेरै धेरै धन्यवाद सबैजनालाई। र अब हामी एउटा फेरि पनि सानो एउटा फेरि कार्यक्रम छँदैछ। विशेष गरेर आज यो हाम्रो राष्ट्र, यो देश, आज यो मातृभूमि, आज हामी नेपाली भन्न गौरव गर्दछौँ। के कारणले गर्दछौँ भन्दाखेरि आज ती वीर योद्धाहरू, जो वीर शहीदहरू जसले आफ्नो ज्यान आफ्नो परिवार भन्दा पनि यो देशलाई पहिलो प्रायोरिटी दिएर शहीद भए, अनि आज ती शहीदहरूको कारणले गर्दा आज हामी नेपाली हौँ र यो माटोमा हामी आज फल्न फुल्न पाएका छौँ। ती वीर शहीदहरूप्रति समर्पित गर्दै फेरि पनि हामी एक मिनटको शहीदहरूप्रति सम्मान गर्दै उहाँहरूलाई हामी सम्मान गर्नेछौँ र उक्त श्रद्धाञ्जली अर्थात् उक्त सम्मान अर्थात् उहाँ शहीदहरूप्रतिको सम्मान कार्यक्रममा फेरि पनि उठेर एक मिनट मौन धारणमा सहभागी बनिदिनुको लागि म सम्पूर्ण उपस्थित हाम्रा अतिथि पाहुना र हाम्रा संवाददाताज्यूहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो समय चाहिँ म आफै हेर्नेछु है। समय सुरु।
त्यो बेला भने श्रम संस्कृति पार्टीको नगर सभा नगर समुदाय भइरहेको छ धरानमा, धरान 16 जोरसभा। ल, एक मिनटको मौन धारण हुँदैछ।
धन्यवाद। र अब हाम्रो अर्को कार्यक्रम चाहिँ के रहेको छ भन्दाखेरि आजको कार्यक्रमको समुद्घाटन कार्यक्रम र आजको श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिका समिति सभा गठन कार्यक्रम अब हाम्रो औपचारिक रूपमै सुरु हुन लागिरहेको छ। र सुरु गर्नका लागि चाहिँ आज हामी अलिकति फरक प्रकारले हामी सुरु गर्दैछौँ। र आजको कार्यक्रम चाहिँ हामी कार्यक्रम सुरु गर्नका लागि चाहिँ हामी हाम्रो श्रम दानको गीत हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीतले चाहिँ हामी आज विशेष यो गीत गाएर सबैजनाले यो गीत गाएर चाहिँ आजको कार्यक्रम चाहिँ उद्घाटन हुनेछ र यसको लागि चाहिँ हाम्रो साउन्ड सिस्टमका साथीहरूलाई यो गीत बजाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र सबैजना एकचोटि उठेर नै है, सबैजनाले उठेर नै एकचोटि फेरि पनि अल्छी लाग्न सक्छ, उठेर नै यो गीत गाइदिनको लागि पनि म सबैजनामा अनुरोध गर्न चाहन्छु। गीत बजाइदिनको लागि चाहिँ म हाम्रो साउन्ड सिस्टमको साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सच्याए